नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दछु। मेरोमा चाहिँ साथीहरू समरको फुलहरू यसरी ढकमक्क भएर फुल्न थालिसकेको छ। आज चाहिँ म यही हजुरहरूलाई देखाउने छु। साथै मेरो फ्रीको फुलहरू पनि धेरै फुलिरहेको छ मेरो फ्रन्ट गार्डनको अगाडितिर। त्यसैले हजुरहरूलाई त्यो फुल पनि देखाउने छु, कुन फुल हो अनि कसरी फुलिरहेको छ हजुरहरूलाई त्यो पनि देखाउने छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् होला। अनि भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। साथै नयाँ च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। हेर्नुहुँदैछ यो मेरो पार्सलेनको फुलहरू, यो चाहिँ मेरो यसरी फुल्न थालिसकेको छ। अब चाहिँ मेरो समरको फुलहरू यसरी फुल्न थालिसकेको छ साथीहरू। अनि मैले यो भिडियो चाहिँ यसरी दिनमा बनाएको हुनाले अलिकति लाइट परेर होला भिडियो पनि अलिकति क्लियर भइरहेको छैन। पार्सलेनको फुलहरू चाहिँ बिहान पनि फक्रिएको हुँदैन अनि साँझमा पनि मुर्झाउँदै जान्छ। यसैले दिनमा चाहिँ एकदमै मजाले खिलेर खुलेर हाँसेर यसरी फक्रने गर्दछ साथीहरू। यसैले गर्दा मैले दिउँसो चाहिँ यो भिडियोहरू सुट गरिरहेको छु। घाम पनि असाध्यै लागिरहेको छ तर फुल पनि असाध्यै राम्रो फक्रिरहेको छ। यसैले गर्दाखेरि जति धेरै घामहरू लाग्दै जान्छ उति नै धेरै रमाएर यो फुलहरू चाहिँ फुल्ने गर्दछ। यसैले समरमा एकदमै राम्रो देखिन्छ, समर गार्डनलाई एकदमै उज्यालो बनाउँछ साथीहरू। यस्तो धेरै घामहरू लागेको बेलामा, केही काम गर्न मन नलागेको बेलामा यो फुलहरू यसरी ढकमक्क भएर फुल फुल्दा चाहिँ एकदमै मनलाई खुसी बनाउँछ। त्यसैले गर्दाखेरि हामीलाई अझै फुलहरू रोपौँ, यसरी नै राम्रो राम्रा फुलहरू फुलाउँ भन्ने जागर पनि चल्छ साथीहरू। यसैले गर्दा यदि हजुरहरूले पनि पार्सलेनको फुलहरू लगाउनु छोड्नु भएको छ या लगाउनु भ्याउनु भएन भने अवश्य लगाउनुहोस् होला। एकदमै राम्रोसँगले फ्लावरिङ गर्दछ हाम्रो समरमा। अनि यति धेरै घामहरू लागेको बेलामा, गार्डनहरू पनि अलिकति सुन्न भएको बेलामा चाहिँ पार्सलेनको फुलहरूले एकदमै उज्यालो बनाउँछ गार्डनलाई पनि अनि मनलाई पनि एकदमै खुसी बनाउँछ साथीहरू। यसैले गर्दा मैले चाहिँ यसरी सानो सानो कटिङहरूबाट अझै पनि प्लान्टरहरू खाली भएको प्लान्टरहरूमा लगाइरहेको छु। अनि यो मेरो एउटा हेर्नुहोस् न, यो कलर चाहिँ एकदम यस्तो मिठो कलर छ साथीहरू। हेर्नुहोस् न, एउटा फुल फुलेछ र हजुरहरूलाई यो पनि देखाउँदैछु। अनि एकदमै मजाले फुलहरू फुलिरहेको छ। साथै मेरोमा कतिवटा प्लान्टरहरू खाली भएको छ, त्यस्तोमा पनि मैले अझै पनि कटिङहरू लगाउँदैछु। हजुरहरूले पनि ल्याउनु भएको छैन, लगाउनु भएको छैन भने नर्सरीमा अहिले पनि पाउनुहुन्छ, ल्याएर लगाउन सक्नुहुन्छ साथीहरू। अझै ल्याएर लगाउनुहोस् होला। अनि हजुरहरूलाई थाहा छ होला साथीहरू, पार्सलेनको यो फुलहरूमा चाहिँ डबल प्याटल्सको पनि फुलहरू हुन्छ, एकदमै राम्रो हुन्छ। डबल प्याटल्सको पनि पार्सलेनमा एकदमै राम्रोसँगले फुलहरू फुल्छ साथीहरू। यसैले गर्दा हजुरहरूको डबल प्याटल्सको छ भने पनि एकदमै राम्रो हो। मेरोमा पनि लास्ट इयरको डबल प्याटल्सको पनि पोर्चुलाकाको फुलहरू थियो, तर यो पालि चाहिँ मेरो निस्केको छैन, फुलेको छैन। अझै बाँकी प्लान्टरहरूमा फुल्नु नै बाँकी छ। सायद त्यो प्लान्टरहरूमा फुल्छ होला, पछि फुल्यो भने हजुरहरूलाई अपडेट अवश्य दिनेछु। अनि नर्सरीमा डबल प्याटल्सको फुलहरू पाउनुभयो भने ल्याएर अवश्य लगाउनुहोस् होला साथीहरू, एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ। अनि हेर्नुहोस् न साथीहरू, यसरी एकदमै ढकमक्क भएर एकदमै राम्रोसँगले फुल फुल्छ पार्सलेनमा। जति धेरै घामहरू लाग्दै जान्छ उति धेरै नै एकदम मजाले फुलहरू फुल्ने गर्दछ। यसैले हाम्रो समर गार्डनलाई चाहिँ एकदमै उज्यालो बनाएर एकदमै राम्रो देख्ने बनाउँछ साथीहरू यो पार्सलेनको फुलहरूले चाहिँ। यसरी मैले चाहिँ यसरी लगाइदिएको छु, हेर्न सक्नुहुँदैछ। अनि यहाँ चाहिँ मेरो भर्खरै लगाएको यो कटिङहरू हो साथीहरू, धेरै दिन भएको छैन, तर पनि यसमा पनि हेर्न सक्नुहुँदैछ यसरी मजाले सानोमै मजाले फुलहरू फुल्न थालिरहेको छ। यसरी हामीले यसको कटिङहरू चाहिँ रुटिन हर्मोन बिना नै एकदमै सजिलोसँग सर्ने गर्दछ। सजिलोसँग लगाएर फुल पनि हामीले यसरी मजाले फुलाउन सक्छौँ। यसैले हजुरहरूले लगाउनु भएको छैन भने अझै पनि लगाउनुहोस् होला। अनि यहाँ चाहिँ मेरो आज हल्का हावा पनि चलिरहेको छ र मेरो यो प्लान्टहरू पनि हल्लिरहेको छ, हेर्नुहोस् न हावामा। अनि यहाँ हेर्न सक्नुहुँदैछ साथीहरू, मेरो यो एकदमै ह्याङ्गिङ प्लान्ट भनौँ, एकदमै राम्रो छ यो चाहिँ। हजुरहरूले यसको पनि सानो सानो कटिङहरू ल्याएर अहिले पनि लगाउन सक्नुहुन्छ, एकदमै राम्रो देखिन्छ। टटल वाइन भनिन्छ साथीहरू यसलाई चाहिँ, हेर्न सक्नुहुँदैछ। यसको ग्रोइङ सिजन हो, सानो सानो कटिङहरू ल्याएर लगाउन सक्नुहुन्छ, एकदमै राम्रो देखिन्छ। यसरी फुलहरू फुलेको बिचमा यसरी अर्नामेन्टल ह्याङ्गिङ बास्केटहरू पनि हामीले बनाएर लगाउन सक्छौँ, एकदमै राम्रो देखिन्छ यसरी पनि।
अनि यहाँ चाहिँ मेरो यो डाइन्थस हेर्नुहोस् न साथीहरू, डाइन्थस पनि हजुरहरूलाई नदेखाइकन सकिनँ मैले। हुन चाहिँ पार्सलेनको मात्रै भिडियो बनाइरहेको थिएँ, तर यो डाइन्थसमा एकदमै मजाले फुलहरू फुलेको रहेछ र हजुरहरूसँग पनि सेयर गर्न गइरहेको छु। हेर्नुहोस् न कस्तो मजाले फुलिरहेको छ मेरो यो डाइन्थस पनि। यसैले डाइन्थसलाई पनि हजुरले जोगाउन सक्नुभयो भने चाहिँ पर्मानेन्ट प्लान्ट बनाएर राख्न सक्नुहुन्छ साथीहरू। यसैले बर्खामा चाहिँ अलिकति केयर गर्नुहोस् होला अनि यसरी नै सेभ गरेर राख्नुहोस् होला। हेर्नु सक्नुहुँदैछ यहाँ चाहिँ मेरो यो सबै पार्सलेनको फुलहरू छ, पर्चुलाकाको फुलहरू छ, यसरी मजाले फुलिरहेको छ। अब चाहिँ मेरो फुल्नु सुरु भइरहेको छ भनौँ, अब चाहिँ मजाले फुलहरू फुलिरहेको छ यसरी। अनि अझै कतिवटा बास्केटमा चाहिँ फुल्न बाँकी पनि छ। यसरी एकदमै राम्रोसँगले कम्ती केयरमा मजाले फुलहरू फुल्ने गर्दछ। यसैले अवश्य लगाउनुहोस् होला यो फुलहरूलाई। अनि यहाँ चाहिँ हेर्नु सक्नुहुँदैछ साथीहरू, मेरो यो सदाबहार भनौँ, सदाबहार चाहिँ यो मेरो हाइब्रिड होइन, यो चाहिँ देशी भेराइटीको सदाबहार भिङ्का भनौँ साथीहरू। भिङ्का चाहिँ मेरो यहाँ यति धेरै यति मजाले भएको छ। हेर्नुहोस् न यहाँ बाहिर न यसलाई केयर छ न केही पानी छ, तर पनि यस्तो मजाले फुलहरू फुलिरहेको छ। हेर्नु सक्नुहुँदैछ यहाँ पुरा भरिसकेको छ। यसैले अब समरभरि यसरी नै यो भिङ्काले चाहिँ यसरी नै फ्लावरिङ गर्ने गर्दछ साथीहरू। अनि जो बिगिनर हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै यो सजिलो प्लान्ट हो। एकदमै मजाले फुलहरू पनि फुल्छ अनि केयर पनि गर्नु पर्दैन। यहाँ हेर्नुहोस् न, यहाँ चाहिँ मैले अलिकति बालुवा उब्रिएको थियो र चाहिँ मैले यसरी राखिदिएको, तर यो बालुवा मैले अब चलाउनु पनि पाएको छुइनँ अनि चलाउनु पनि सकेको छुइनँ, किनभने यहाँ चाहिँ यति धेरै भिङ्काको प्लान्टहरू उम्रिएको छ। हेर्नु सक्नुहुँदैछ यस्तो धेरै प्लान्टहरू उम्रेर अनि हेभी फ्लावरिङमा भइरहेको छ एकदमै मजाले। यो चाहिँ पर्पल कलरको देशी भिङ्का हो साथीहरू। एकदमै मजाले यसरी फुलहरू फुलिरहेको छ। हेर्नुहोस् न, यसरी गुच्छामा एकदम मजाले फुलहरू फुलिरहेको छ। हजुरहरूले क्यामेरामा कतिको देख्नुहुँदैछ, तर एकदमै धेरै फुलहरू फुलेको छ। प्लान्ट पनि एकदमै बेसी छ साथीहरू यहाँ चाहिँ। अनि यो प्लान्टहरूलाई चाहिँ मैले केही केयरै गरेको छुइनँ। साथै यसमा मैले पानीहरू पनि कहिलेकाहीँ मात्र अलिअलि दिन्छु, तर धेरै पानीहरू पनि दिइरहेको छुइनँ, तर पनि यति मजाले फुलहरू फुलिरहेको छ। अनि यो प्लान्टहरूको चाहिँ अझै पनि सिड्सहरू झरेर बेबी प्लान्ट भनौँ, सानो बिरुवाहरू यति धेरै उम्रिएको छ, म हजुरहरूलाई देखाउने छु। अब यति धेरै यति सजिलोसँग उम्रिन्छ यो भिङ्काको चाहिँ, देशी भिङ्काको चाहिँ मसिनो मसिनो हाम्रो प्लान्टहरू आफै यति मजाले यति सजिलोसँग चाहिँ तयार हुन्छ साथीहरू। म हजुरहरूलाई मेरो यो बिरुवाहरू पनि देखाउने छु, नजदिकबाट देखाउने छु साथीहरू। हेर्नुहोस् न यहाँनिर, यहाँ हेर्नुहोस् त साथीहरू, यो चाहिँ सबै मसिनो मसिनो जति देख्नुहुँदैछ यो चाहिँ भिङ्काको सिड्सहरू झरेर चाहिँ यो सानो सानो बिरुवा उम्रिँदैछ। हेर्नुहोस् न, अब यो बिरुवाहरू सबै बढ्यो भनेदेखि यहाँ चाहिँ कति चाहिँ भिङ्का हुन्छ होला, हजुरहरूले पनि भन्नुहोस् न साथीहरू है, कमेन्ट गर्नुहोस् है। यति धेरै भिङ्कालाई चाहिँ मैले कसरी सम्हाल्ने, कसरी केयर गर्नु होला र के गर्नु होला, किनभने म उखालेर फ्याँक्न पनि सक्दिनँ, किनभने हामी प्लान्ट लभरहरूलाई, यसरी फुल प्रेमीहरूलाई चाहिँ प्लान्टहरू उखालेर फ्याँक्न पनि मन पर्दैन, काटछाट पनि धेरै गर्नु मन पर्दैन, एकदमै मजाले फुलिरहेको बेलामा। अनि तर यहाँ चाहिँ मेरो एकदमै बेसी धेरै नै भइसकेको छ। अनि पुरा कभर अझै यो भुइँमा अब जति फुलहरू फुलेको छ अनि अझै रहेको भुइँमा पुरा बिरुवा परदेखिको ओल्लो छेउसम्म नै पुरै बिरुवाहरू चाहिँ उम्रिसकेको छ साथीहरू। यति धेरै प्लान्टहरू भइसकेको छ हेर्नुहोस् न। अनि फुल पनि उस्तै धेरै यति मजाले फुलहरू फुलिरहेको छ, एकदमै बेसी क्वान्टिटीमा चाहिँ फुल पनि फुलिरहेको छ एकदमै मजाले। अनि यो सँगै मेरो अझै व्हाइट कलरको पनि छ, यहाँ हेर्नुहोस् न, व्हाइट कलरको चाहिँ यहाँ अलिकति कम्ती छ, व्हाइट कलरको पनि यहाँनिर फुलहरू फुलिरहेको छ साथीहरू। अनि यहाँ पनि छ, यहाँ चाहिँ हेर्नुहोस् न कस्तो हेल्दी छ। यहाँको पत्ताहरू पनि हेर्नुहोस् त साथीहरू, कस्तो हेल्दी भएर भइरहेको छ, एकदम ग्रिन भइरहेको छ। यो भुइँमा लगाएकोले चाहिँ यस्तो भएको होला, भुइँमा भएकोले गर्दाखेरि एकदमै मजाले फ्लावरिङ पनि भइरहेको छ। अनि फुल पनि ठुलो ठुलो फुलेको छ साथीहरू। यो देशी भिङ्कामा त्यस्तो ठुलो फुलहरू फुल्दैन, तर पनि यसरी मजाले ठुल्ठुलो फुलहरू फुलिरहेको छ अनि एकदम मजाले फुलिरहेको छ। साथै यहाँ चाहिँ हेर्नुहोस् त, यो तुलसा हो, यो चाहिँ तुलसी, राम तुलसी भनिन्छ, यो सेतो तुलसी छ साथीहरू। यो पनि एकदम मजाले सानो बिरुवा थियो यसको, यो पनि तर अहिले यसरी बढेर एकदम मजाले यत्रो ठुलो भइरहेको छ। यसरी कतिवटा प्लान्टहरू चाहिँ हामीले बिना केयरमा पनि एकदमै मजाले यसरी ग्रोथ हुन्छ साथीहरू। हेर्नुहोस् न, यो भुइँमा लगाएकोले चाहिँ यस्तो भएको होला। राम तुलसी अनि साम तुलसी भनिन्छ। साम तुलसी, कालो तुलसी पनि छ मेरोमा, हजुरहरूलाई देखाउने छु। कालो तुलसी पनि यसरी नै बाहिर भएको उम्रिएको छ। यो आफै उम्रिएको तुलसी हेर्नुहोस् न साथीहरू, यहाँ यति ठुलो भइरहेको छ, हेर्नुहोस् न है। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस् होला। Happy gardening.